येशू प्रभुको नाममा यहाँ उपस्थित हुनुभएका आदरणीय गुरुबा गुरुआमा लगायत जुम परिवार सबैजनालाई येशू प्रभुको नाममा जयमसिह। हुन्छ, प्रभुलाई धन्यवाद। आज मलाई यसरी फेरि प्रभुको वचन, जीवित वचनलाई तोड्ने अवसर गुरुबा गुरुआमाले मलाई यो समय राखिदिनु भएको लागि म धेरै धन्यवाद दिन चाहन्छु। म पनि त्यति साह्रो वचन प्रख्यात रूपमा बोल्न जान्ने सक्ने व्यक्ति चाहिँ होइन। प्रभुले आज हाम्रो बीचमा चाहिँ जे चाहिँ प्रभुले अगुवाई गरेर बोल्न मलाई एउटा सिकाउनु भएको छ, त्यो कुरा चाहिँ म हजुरको बीचमा प्रभुको वचनबाट म बोल्न चाहन्छु है। प्रभुले मलाई जुन प्रार्थनाद्वारा प्रभुले बोल्नको लागि परमेश्वरको वचनद्वारा अगुवाई गर्नुभयो, आज त्यही वचन मैले हजुरको बीचमा ल्याएर आएको छु। आज मलाई चाहिँ अहिले पनि अलिकति मोटो चाहिँ ढुक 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 भइराखेको छ। किनभने भन्दाखेरि आज त जोइन हुन्छु म, जोइनै हुँदैन है। जुममा म यहाँ साढे के अरे 5 बजेभन्दा अगाडि नै 28देखि मैले जोइन गरेको, जोइनै भएन। अनि त्यसपछि नानीलाई हत्ता नपत्ता 35 भइसकेपछि 40 हुन लागिसक्यो, ल छोरी छिटो छिटो ढोका खोल्दा भने। अनि त्यसपछि मैले ढकढकाएँ, मेरो यहाँ आज म मेरो वचन छ यहाँनिर, म त जोइनै हुन सकिनँ, के हो भनेर भने नानीलाई। एकचोटि त नेटै माथि अफ गरेर नानीहरूले 3जनाको एउटा मोबाइल छ, छोरीहरू नानी ठुलो नानी अब एसई दिन लाग्छ, उसले पढ्दैन भनेर हामीले अहिलेसम्म त्यो ठुलीलाई पनि एसई पास गरेपछि मात्रै उसलाई मोबाइल दिएको। अनि त्यसपछि सानीलाई पनि तिमीले एसई पास गरेपछि मात्रै हामी मोबाइल दिन्छौँ है छोरी भनेर हामीले उस गरेका छौँ है, मानिराखेको छ। अनि त्यसपछि नेट अफ गरेको रहेछ, मलाई त थाहै छैन। अनि त्यसपछि फेरि नेट पनि अफ गर्ने, जति जोइन गर्छु हुँदै भएन। आज समस्या आयो, अब नानी स्याहार्नुलाई मैले उस पठाउनु पर्यो, गुरुआमालाई अब म्यासेज पठाउनु पर्यो, के गर्ने होला, म कसरी जोइन हुने होला है, यो एउटा बाधा होला। यति मलाई चाहिँ यस्तो आज त एकचोटि त भटक भटक नै भयो, के गर्ने होला भन्नेतिर लाग्यो। प्रभुलाई धन्यवाद है, फेरि जोइन हुने अवसर दिनुभयो। नानीले कता कता गरेर मिलायो, आज जति गरेँ मैले सक्दै नसकेको, धेरै पढेपछि कहिले पनि यो उस पनि भएको होला जस्तो पनि लाग्छ। ठिकै छ, प्रभुलाई धन्यवाद है। पढाइको कम्ती हुँदा पनि समस्या गाह्रो आउने रहेछ, हुने रहेछ है। प्रभुलाई धन्यवाद। यो समय आज गुरुबा गुरुआमाले मलाई दिनुभएको छ। वचनमा हामी परमेश्वरको वचनमा हामी यो समय जानेछौँ। आज चाहिँ मैले अघि नै भने हजुरहरूलाई परमेश्वरको वचनबाट मैले प्रभुले जे मैले प्रार्थना गरेर अनि अगुवाई माग्दा अगुवाई भयो त्यो वचन बोल्नको लागि, त्यही वचन मैले हजुरको बेचमा मैले लिएर आएको छु। र हजुरहरू सबैजनाले खोल्न सक्नुहुन्छ आज मर्कुसको पुस्तक है, मर्कुसको पुस्तक सरी, मर्कुसको पुस्तक हामी आज 11 अध्यायको 22 अनि 23, 24, 25, 26 लाई आज हामी हेर्नेछौँ प्रभुको वचनबाट है, प्रभुको वचनबाट। मर्कुसको पुस्तक हजुरहरू सबैजनाले खोल्न सक्नुहुन्छ। मर्कुसको पुस्तक यहाँनिर 11 अध्यायको 20 देखि 26 सम्म यहाँ यसरी लेखेको छ। म आफै हजुरको बेचमा म पाठ गर्नेछु है त। यहाँनिर शीर्षकमा छ माथि एउटा विश्वासको शक्ति भनेर, विश्वासको शक्ति भनेर यहाँनिर माथि दिनुभएको छ। बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रबी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ है। त्यसपछि 22मा यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छ भने विश्वास गर, त्यो चाहिँ तिमीहरूको निम्ति हुनेछ। जब तिमीहरू प्रार्थना गरेर खडा हुन्छ तब कसैको विरोधमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। तर क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूको अपराधहरू क्षमा गर्नुहुने छैन। आमेन। प्रभुको वचन पढाइमा प्रभुले हामी प्रत्येकलाई चाहिँ आशिष दिनुभएको होस् है। प्रभुको वचनमा यहाँनिर विश्वासको शक्ति भनेर माथि शीर्षकमा चाहिँ दिनुभएको छ। त्यसकारण मैले शीर्षक ल्याएन, विश्वासको शक्ति नै यहाँ दिनुभएको छ, विश्वासको शक्ति है। अनि त्यही कारण गर्दाखेरि मैले शीर्षक राख्नुपर्ने कुनै पनि कारण यहाँनिर देखेन। अनि यो चाहिँ यहाँनिर विश्वासको यो चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई है अन्जिरको बोटको एउटा उदाहरण, साँचो शिक्षा र एउटा उदाहरण दिएर चाहिँ आफ्नो चेलाहरूलाई येशू ख्रीष्टले सिकाउनु भएको एउटा साँचो शिक्षा हो है। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भएको साँचो शिक्षा हो।
है। यो भन्दा अगाडि येशू ख्रीष्टले एकदम धेरै अचम्मको कामहरू गर्नुभएको, उद्योगको कामहरू गर्नुभएको, रोगी बिरामीहरूलाई पक्षघातीहरूलाई चङ्गाई गर्नुभएको हैन। येशू ख्रीष्टले 5000लाई खुवाउनु भएको, 5वटा रोटी 2वटा माछाले अचम्मको अचम्मको कामहरू गर्नुभएको हामी यो मर्कुसको पुस्तकमा धेरै पाउँछौँ है, योभन्दा अगाडि पनि। तर यहाँनिर चेलाहरूको एउटा अविश्वासको कारणले गर्दाखेरि येशू ख्रीष्टले एउटा अन्जिरको एउटा रुखको एउटा नमुनालाई ल्याएर यहाँनिर साँचो शिक्षा चाहिँ उहाँहरूलाई दिनुहुन्छ है। चेलाहरूको एउटा अविश्वास, एउटा शङ्का है, एउटा क्षमा दिन नसकिने कुरा है। यो कुरा त्यतिखेरको समयमा चाहिँ येशू ख्रीष्टको चेलाहरूको लागि थियो भने भन्दाखेरि आज चाहिँ तपाईँ र मेरो निम्ति हो यो वचन है। यो वचन चाहिँ आज चाहिँ हजुरहरूको र हाम्रो निम्ति हो। अनि यहाँनिर हामी देख्छौँ माथि शीर्षकमा छ, मैले भने अघि नै विश्वासको शक्ति है, विश्वासको शक्ति नै काफी छ हैन। विश्वासको शक्ति, आज विश्वासको शक्ति भनेको चाहिँ के हो त हैन? विश्वासको शक्ति भनेको के हो त? विश्वासको शक्ति भनेको जुन काम चाहिँ मानिसबाट अथवा कुनै प्रक्रियाद्वारा पनि हुनै सक्दैन है, त्यो कुरा चाहिँ असम्भव छ, त्यो कुरा चाहिँ असम्भव छ। त्यो काम सम्भवमा भएर जानु चाहिँ एउटा विश्वासको शक्ति हो है, विश्वासको शक्ति हो। यहाँनिर हामी देख्छौँ येशू ख्रीष्टलाई त्यो विश्वासको शक्ति कोसँग थियो? प्रभु येशू ख्रीष्टसँग थियो। हाम्रो प्रभु येशू ख्रीष्ट 100% मानिस हुनुहुन्थ्यो भने उहाँ चाहिँ 100% को हुनुहुन्थ्यो त? परमेश्वर हुनुहुन्थ्यो है, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ 100% मानिस हुनुहुन्थ्यो भने 100% उहाँको हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। त्यसकारण मानिसको एउटा प्रभु येशू ख्रीष्ट यस संसारमा धरतीमा म अलिकति जोड्न चाहन्छु, किन आउनुभयो आज? मानिसको दुःखलाई अनुभव गर्नका लागि है। मानिसको दुःख कस्तो हुँदो रहेछ भनेर परमेश्वरले आफ्नो पुत्र पठाउनुको कारण नै त्यो दुःखहरू, मानिसले भोगेको दुःखहरूको अनि कस्तो अनुभव हुँदो रहेछ भनेर प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि है त्यो दुःखको अनुभव गर्न र हामीलाई चाहिँ पापबाट त्यो उद्धार गर्न, पापबाट त्यो छुटकारा दिन चाहिँ यस धरतीमा उहाँले आफ्नो पुत्र पठाउनु भएको छ। त्यसकारण आज हामीले उहाँमाथि विश्वास गर्छौँ, किनभने उहाँ चाहिँ साँचो अनि सत्य जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज जसले हामीलाई त्यो पापको खाडलबाट हामीलाई निकालेर चाहिँ जीवन दिनुभएको छ है। यो जीवन जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ आज उहाँहरूले मात्र पाउनेछ है। येशू ख्रीष्टमाथि विश्वास नगर्ने मानिसहरूले जीवन पाउने छैन। जसले उहाँमाथि विश्वास गर्छ ती मानिसहरूले मात्र जीवन पाउँछ है। अनि यहाँनिर हामी देख्छौँ 20 पदमा हामी यहाँनिर देख्छौँ कि बिहान पहिलेकै बाटो यहाँनिर बिहान पहिलेकै बाटो यहाँनिर बिहान त्यहाँबाट पहिलेकै बाटो जानुहुँदा उहाँले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो है। अनि पत्रुसलाई यो सम्झना भयो, उहाँले तिनलाई भन्नुभयो, रबी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ है। यहाँनिर अन्जिरको रुख सुक्नु कुनै पनि एउटा अनौठो कुरा होइन, नयाँ नौलो कुरा होइन है। म चाहिँ एउटा गाउँघरमा वनपाखामा हुर्किएको कारणले गर्दाखेरि, गाउँघरमा वनपाखामा हुर्किएको कारणले गर्दाखेरि धेरै रुखहरू चाहिँ हामीले दाउरा काट्न जाँदा, घाँस काट्न जाँदा चाहिँ सुकेको हामी देख्छौँ है। सुकेको बोटहरू सुकिराखेको चाहिँ हामी पाउँछौँ। तर यहाँनिर अचम्मको कुरा के छ भनेर भन्दाखेरि हिजोसम्म त्यो रुख हरियाली थियो है, हरियाली थियो, आज चाहिँ अचम्म तरिकाले सुकेको छ। यो कसैले गर्न सक्दैन है। हिजोसम्म त्यो रुख चाहिँ हरियाली थियो, आज सुकेको छ। कुनै पनि रुखको बोट सुक्नलाई हामी गाउँघरमा हुर्किएको मानिसले चाहिँ थाहा हुन्छ, त्यो रुख थोरैमा पनि पुरै सुक्नको लागि एक वर्ष लाग्छ, एक वर्ष है, पुरै सुक्नको लागि एक वर्ष लाग्छ। यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको एउटा विश्वासको शक्तिद्वारा उहाँले आफ्नो चेलाहरूलाई यहाँनिर देखाएको छ। हिजोको दिन चाहिँ त्यो रुख हरियाली थियो, आज चाहिँ सुकेको छ। अचम्मको कुरा यहाँनिर पाउँछौँ। कसैले पनि त्यो रुखलाई चाहिँ हामीले सुकाउन सक्दैन। आज प्रभु येशू ख्रीष्टले जब बोल्नुहुन्छ भइज भन्छ, त्यो नै भएर जान्छ। यहाँनिर हामी देख्छौँ यो कुरा तपाईँले यहाँनिर मत्तीको पुस्तक, मर्कुसको पुस्तक 12मा पनि हामी पाउँछौँ है। 11को यहाँनिर 12, 13, 14 अध्यायमा पनि हामी पाउँछौँ। जब येशू ख्रीष्ट यहाँनिर बेथनियाबाट है, बेथनियाबाट आउनुहुँदा येशू ख्रीष्ट चाहिँ भोकाउनुहुन्छ, उहाँ चाहिँ भोकाउनुहुन्छ। त्यसपछि एउटा बाटोको किनारमा येशू ख्रीष्ट जानुहुन्छ। उहाँले बाटोको किनारमा जाँदाखेरि त्यो अन्जिरको बोटमा चाहिँ पात बाहेक उहाँले के पनि पाउनुहुन्न है, पात बाहेक के पनि पाउनुहुन्न। त्यसपछि येशू ख्रीष्टले त्यो यहाँनिर लेखेको छ कि अफ सिजन थियो पनि भनेर भनेको छ है। तपाईँले यो कुरा चाहिँ कहाँ पाउँछ भनेर भन्दाखेरि यहाँनिर 12 अध्यायमा यो 11को चाहिँ यहाँनिर तपाईँले पढ्नुभयो भने यहाँनिर 11देखि तपाईँले 19 सम्म नै पाउनुहुन्छ है। अफ सिजन थियो, त्यस कारणले गर्दाखेरि त्यो फल चाहिँ पाएन येशू ख्रीष्टले, होइन, फल पाएन। अनि हामी देख्छौँ कि जब येशू ख्रीष्टले फल पाएन, उहाँले चाहिँ के गर्नुभयो? श्राप दिनुभयो, श्राप दिनु। अबदेखि त चाहिँ उपरान्त तँबाट यहाँनिर भनेको छ कि 14मा, 11 को 14मा कसैले पनि फल नखाओस्। यो कुरा मत्ती 21 को 18 र 22मा पनि हजुरहरूले पाउनुहुन्छ कि विश्वासको शक्ति भनेर मुनि नै लेखेको हामी पाउँदछौँ है। अनि त्यसपछि अबदेखि तँबाट उपरान्त कहिले पनि कसैले पनि फल नखाओस् है, कसैले पनि फल नखाओस्, तँबाट कहिले पनि फल नफलोस्। त्यसपछि त्यो रुख अचम्म तरिकाले त्यो अन्जिरको बोट चाहिँ सुकेको छ। त्यसपछि यहाँनिर अचम्म मान्छ है, येशू ख्रीष्टका चेला जुन पत्रुस चाहिँ अचम्म मान्छ। यहाँनिर पत्रुस मात्र थिएन होला, अरू चेलाहरू पनि थियो होला येशू ख्रीष्टसँग, होइन। पत्रुस चाहिँ अचम्म मान्छ, पत्रुसलाई चाहिँ सम्झना हुन्छ, ओ हिजो चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ त्यो अन्जिरको बोटलाई चाहिँ सरापेको थियो, आज त सुकेको छ। यहाँनिर भनेको छ, रवि हेर्नुहोस् त, तपाईँले हिजो श्राप दिनुभएको अन्जिरको रुख त सुकेको छ। अचम्म परेको छ है, छक्क परेको छ। यो चाहिँ प्रभु येशू ख्रीष्टले किन यो एउटा विश्वासको शक्तिद्वारा अचम्मको काम देखाउनु भयो भनेर भन्दाखेरि चेलाहरूमा चाहिँ के थियो त? अविश्वास थियो है, शङ्का थियो, पटक पटक शङ्का गरिरहने है, पटक पटक के गर्ने, शङ्का गरिरहने येशू ख्रीष्टको कुरामा है, येशू ख्रीष्टले गर्नुभएको त्यो अचम्मको काममा यहाँनिर हामी पाउँछौँ कि यो कुरा तपाईँले यहाँनिर यो शङ्काद्वारा चाहिँ हामीले राम्रो कुराहरू प्राप्त गर्दैन, असल कुराहरू प्राप्त गर्दैन शङ्काबाट चाहिँ। जब हामीले उसको पुस्तकमा हेऱ्यौँ भनेदेखि त लुकाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ जकरियाले शङ्का गरेको, प्रभुको वचनमा शङ्का गरेको कारणले गर्दाखेरि गुङ्गो भएको छ है, जकरिया गुङ्गो भएको हामी पाउँदछौँ। आज शङ्काबाट चाहिँ हामीलाई के ल्याउँछ? नष्टको कुराहरू ल्याउँछ हाम्रो जीवनमा। शङ्काबाट चाहिँ हाम्रो जीवनमा आशिषको कुराहरू ल्याउँदैन, आशिषको कुराहरूलाई पनि के गर्छ? कहिलेकाहीँ बन्द गर्छ है। हामीले शङ्का गर्नु हुँदैन भन्ने कुरा हामीले वचनबाट हामीले यहाँनिर प्रुभ गरेको छ। यहाँनिर येशूले भनेको छ, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख है, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन भने आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर कुनै पनि पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति पनि त्यस्तै हुनेछ। एउटा विश्वासको शक्तिको कुरा चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टले गर्दै हुनुहुन्छ। यदि तिमीहरूले विश्वास गरेर कुनै पनि अन्जिरको रुखलाई सुकिजा भन्यो भने त्यो पनि सुकिजान्छ, कुनै पनि पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यो पनि त्यस्तै हुनेछ। आज विश्वासको शक्ति चाहिँ यति महत्त्व छ है। कतिपटक हामीले प्रभु येशू ख्रीष्टमा तपाईँ र मैले पनि विश्वास गर्न सकिराखेको हुँदैन है। धेरैचोटि हामी विश्वासीले प्रार्थना गरिराखेको हुन्छ है, प्रार्थना गरिराखेको हुन्छ। प्रभु प्रार्थना परमेश्वरसँगको बातचित हो, हामीलाई थाहा छ। प्रार्थना परमेश्वरसँगको कुराकानी हो, प्रार्थना एउटा परमेश्वरसँगको सम्बन्ध हो, एउटा संसार हो, हामीलाई थाहा छ है। तर धेरै पटक धेरै पटक हामी प्रार्थना गर्छौँ, हाम्रो प्रार्थनाको उत्तरहरू आउँदैन। किन है? हामीले त्यहाँनिर विश्वास गर्न सकेको छैन। आज विश्वास र प्रार्थनालाई चाहिँ तपाईँ र मैले सँगसँगै जोडेर राख्नुपर्छ है। विश्वास र प्रार्थनालाई सँगसँगै जोडेर चाहिँ यो कुरालाई दुईटालाई चाहिँ सँगसँगै लानुपर्छ। जब प्रार्थना गर्छौँ हामीले विश्वास गर्नुपर्छ है, प्रभुले साँच्चै नै यो कुरा चाहिँ मेरो निम्ति दिनु नै हुन्छ। म धेरै दिदीबहिनीलाई मण्डलीमा पनि यही शिक्षा दिन्छु। हामीले प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ यो कुराको लागि, त्यो कुराको लागि, चङ्गाईको लागि होइन, आर्थिक घटीकमीको लागि है, धेरै प्रार्थना धेरै प्रार्थना गरिराखेको हुन्छ, तर त्यहाँनिर विश्वासै छैन। त्यस कारणले गर्दाखेरि प्रार्थनाको उत्तरहरू हाम्रो जीवनमा आउनलाई चाहिँ गाह्रो गाह्रो हुन्छ। किन प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, साँचो सत्य हुनुहुन्छ, विश्वास योग्य हुनुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनलाई चाहिँ सधैँ तयार हुनुहुन्छ भन्ने कुरामा चाहिँ आज तपाईँ र मैले के गर्नुपर्छ त? विश्वास गर्नुपर्छ। त्यसपछि मात्र तपाईँ र मैले प्रार्थनाको जवाब चाहिँ पाउँछौँ। कतिपटक चाहिँ हाम्रो जीवनमा चाहिँ यहाँनिर हाम्रो जीवनमा चाहिँ मैले अस्ति एउटा दिदीलाई पनि मैले गाली गरेँ है, मैले उहाँलाई सम्झाएँ, भनौँ गाली गरेको मतलब सम्झाएँ। उहाँले धेरैचोटि मेरो ज्यान दुख्यो भनेर यत्तिकै छामिराखेको हुन्छ कि सधैँ सधैँ उहाँले प्रार्थना विषय नै मेरो ज्यान दुखेको छ, उहाँको प्रार्थना भनेको अरू केही पनि छैन, यो भएको छ, तपाईँ विश्वास गर्नुहोस् न, तपाईँले विश्वासै गर्नुहुन्न है, विश्वासद्वारा मात्र परमेश्वरले अचम्मको काम गर्नुहुन्छ भनेर भनेको समयदेखि दिदीले के भन्नुभयो, एक दिन उहाँले भन्नुभयो, बहिनी साँच्चै नै हो रहेछ, मैले चाहिँ अब चाहिँ मेरो शरीर परमेश्वरको प्रभुले दिनुभएको शरीर चाहिँ मैले के पनि भएको छैन, म चाहिँ निको भएको छु भनेर घोषणा गरेको समयदेखि त मलाई चाहिँ साँच्चै नै मेरो शरीरमा दुख्न छोड्यो भनेर भन्नुभयो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ।
प्रभु कति महान हुनुहुन्छ भन्ने कुरा है। हामीले परमेश्वरप्रति चाहिँ विश्वास गर्न सक्नुपर्छ। आज विश्वास गर्नु नसक्दा चाहिँ है हाम्रो प्रार्थनाको उत्तरहरू रोक्छ। कति समय धेरै कुरा हामी माग्छौँ, धेरै कुरा प्रार्थनामा परमेश्वरसँग माग्छौँ, तर प्रार्थनामा माग्छौँ तर परमेश्वरको इच्छा बमोजिम प्रार्थना गरिराखेको हुँदैन, मागिराखेको हुँदैन कि है। परमेश्वरको इच्छा बमोजिम हामीले प्रार्थना गर्नुपर्छ, अनि मात्रै परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। ठिकसँग हामीले गरेको प्रार्थनाको चाहिँ चाँडोभन्दा चाँडो उत्तर पनि आउँछ है। प्रार्थना गर्दाखेरि परमेश्वरको इच्छा हाम्रो जीवनमा के छ, तपाईँको इच्छा अनुसार चाहिँ पुरा होस्। कतिपल्ट हाम्रो इच्छाले गरेको प्रार्थना चाहिँ कतिपटक थोरै समय मात्र हाम्रो प्रार्थनाको उत्तर आउँछ, किनभने परमेश्वरको इच्छा विपरीत हामीले प्रार्थना गर्छौँ। परमेश्वरको इच्छा सहितको प्रार्थना चाहिँ हामीले गर्नुपर्छ परमेश्वरसँग, अनि मात्र प्रभुले हाम्रो प्रार्थनाको चाहिँ के गर्छ, उत्तर दिनुहुन्छ है। कतिपल्ट हाम्रो इच्छा अनुसारको प्रार्थना चाहिँ के हुन्छ भने भन्दाखेरि परमेश्वरलाई थाहा छ जुन कुराद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ है, जुन कुराद्वारा चाहिँ प्रभुले हामीलाई जुन कुरा दिएर जुन कुराद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ त्यो कुरा मात्र प्रभुले हामीलाई दिनुहुन्छ। त्यो बाहेक परमेश्वरले हामीलाई के दिनुहुन्न, कुनै पनि कुराहरू पनि दिनुहुन्न है। परमेश्वरको इच्छा अनुसारको प्रार्थना हामीले गऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा के गर्नुहुन्छ, आशिषको ढोका, चङ्गाईको ढोका है, शक्तिको ढोका प्रभुले खोल्नुहुन्छ। यहाँनिर हामी देख्छौँ त्यो चेलाहरूको अविश्वास जस्तै गरेर कतिपटक हाम्रो पनि त्यो अविश्वास, त्यो शङ्का हाम्रो जीवनमा छ भने साँच्चै नै प्रार्थनाको उत्तर आउनलाई गाह्रो हुन्छ। यहाँनिर लेखेको छ, यहाँनिर 24मा लेखेको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छ भने विश्वास राख, त्यो चाहिँ तिमीहरूको निम्ति हुनेछ है। त्योभन्दा अघि यहाँनिर तल के लेखेको छ भने यहाँनिर यो चाहिँ एउटा प्रतिज्ञा हो, परमेश्वरले दिनुभएको हाम्रो लागि प्रतिज्ञा हो है। जे तिमीहरूले माग्छौ त्यो चाहिँ तिमीहरूले पाउँछौ है। आज सही कुरा हामीले परमेश्वरसँग माग्यो भने, मैले अघि भने जुन कुराद्वारा परमेश्वरको महिमा हुन्छ त्यो कुरा हामीले माग्यो भने परमेश्वरले आज तपाईँ र मलाई चाहिँ पक्का रूपमा प्रभुले दिनुहुन्छ। यहाँनिर भनेको छ कि जब प्रार्थना गर्न खडा हुन्छौँ, पहिला म 25लाई जोड्न चाहन्छु, 25 26लाई, जब हामी प्रार्थना गर्न खडा हुन्छौँ, यहाँनिर वचनले भनेको छ कसैको विरोधमा केही छ भने क्षमा गर है, कसैको विरोधमा छ केही छ भने क्षमा गर। कतिपटक हामीले चाहिँ यहाँनिर कतिपटक हामीले एकदम प्रार्थना गरिराखेको हुन्छ, प्रभुसँग समय बिताइराखेको हुन्छ है। समय बिताउनु राम्रो हो, प्रार्थना गर्नु प्रभुसँगको बातचित राम्रो हो, प्रभुसँगको कुराकानी एकदम असल हो। तर धेरै समय हामी प्रार्थना गर्छौँ, प्रभुसँग मलाई यो कुरा चाहिँ दिनुहोस्, त्यो कुरा चाहिँ दिनुहोस् भनेर भनिराखेको हुन्छौँ। कतिपटक हामीले प्रार्थनाको उत्तर पाउँदैन, त्यो पनि किन? यहाँनिर 25मा यो छनौट चाहिँ आज तपाईँ र मलाई प्रभुले दिनुभएको छ कि यदि तिमीहरूले क्षमा, कसैको विरोधमा केही छ भने तिमीहरूले क्षमा गर, यदि तिमीहरूले क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गरे नै छैन। यो छनौट आज तपाईँ र मेरो हो है। यदि हामीले चाहिँ जब परमेश्वरको सामुन्ने हामी जान्छौँ, कसैको विरोधमा केही छ भने पहिला चाहिँ के गर्नुपर्छ, हामीले क्षमा दिन सक्नुपर्छ। क्षमा लिने दिने भन्ने कुरा चाहिँ सजिलो चाहिँ छैन है, सजिलो छैन, गाह्रो छ। क्षमा दिन्छु भनेर भन्छ, तर तपाईँले क्षमा दिएको व्यक्ति तपाईँले देख्नुभयो भने तपाईँको मनमा ए यो फलानाले मलाई यस्तो भनेको थियो, के क्षमा दिएको भयो? क्षमा दिएको भएन है। कतिपल्ट मुखले जति भन्न सजिलो छ त्यो कुरालाई चाहिँ व्यवहारमा उतार्नको लागि चाहिँ गाह्रो छ। कतिपटक हामी एउटा मत्ती 18 पाउँछ नि, त्यो निर्दय नोकर जस्तो क्षमा दिन नसक्ने त्यो हृदय भएर हामी बस्यौँ भनेदेखि नि कतिपटक आशिषको ढोकाहरू पनि बन्द हुन्छ। क्षमाले चाहिँ आशिषको ढोका खोल्छ है, तपाईँको चङ्गाईको ढोका खोल्छ आज क्षमाले चाहिँ। आज कतिपटक हामीले चाहिँ धेरैचोटि प्रार्थना गर्छ, उत्तर आउँदैन, हामीले क्षमा दिन सक्दैन अरूलाई। आज हामी विश्वासीले यो परमेश्वरले हामीलाई दिनुभएको एउटा साँचो शिक्षा हो है, यो क्षमा दिने एउटा प्रेमको कुरा चाहिँ यो परमेश्वरले दिनुभएको एउटा फलसँग पनि जोडिन्छ होइन, फलसँग पनि जोडिन्छ प्रेम। हामीले अरूलाई क्षमा दिनुपर्ने है। जब हामीले अरूलाई क्षमा दिन्छौँ त्यसपछि पछि मात्र परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ, त्यसपछि मात्र परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो प्रार्थनाको चाहिँ उत्तर दिनुहुन्छ। प्रार्थना बिना आज परमेश्वरलाई भनौँ हामी यो हिब्रूको पुस्तक 11:6 त्यहाँनिर पाउँछौँ, प्रार्थना बिना परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन है। विश्वासद्वारा प्रार्थनालाई परमेश्वरलाई हामीले प्रसन्न तुल्याउन सक्दैन है। विश्वासद्वारा आज तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो प्रार्थना चाहिँ कस्तो छ है? परमेश्वर जहिले पनि हाम्रो विश्वास कस्तो छ मेरो छोराछोरी?
मेरो छोराछोरीको परमेश्वरप्रतिको समर्पणता कस्तो छ, प्रभु त्यो कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा परमेश्वरले के गर्नुहुन्छ, हेर्नुहुन्छ है। अनि यहाँनिर विश्वासको शक्तिद्वारा चाहिँ यहाँनिर एउटा अचम्मको काम, उद्योगको कामहरू परमेश्वरले हामी गर्नुभएको हामी पाउँदछौँ है। हामी 1 सामुएल 1:12 र 16 हामीले हेऱ्यौँ भनेदेखि, 1 अध्यायको 12 र 16 हामीले हेऱ्यौँ भने हन्नाको त्यो विश्वास र प्रार्थनाद्वारा हन्नाले छोरा सामुएल पाएको छ है। त्यो एउटा विश्वासको प्रार्थना थियो। आज तपाईँ र मेरो त्यो विश्वासको प्रार्थना चाहिँ कस्तो छ है, कस्तो छ। त्यसपछि मत्ती हामी मत्ती 8:13 पाउँछौँ, कप्तानको विश्वासले चाहिँ उनको नोकर के भएको छ, निको भएको छ है। विश्वासद्वारा अचम्मको काम भएको हामी पाउँदछौँ है। आज हाम्रो विश्वास कस्तो छ, मैले अघि पनि भनिरहेको छु। यहाँनिर हामी पाउँछौँ मत्ती 9:22 पनि हामी पाउँदछौँ, 12 वर्षदेखि रगत बग्ने स्त्री चाहिँ के भएको छ त, निको भएको छ है। उसको विश्वासले येशू ख्रीष्टले भनेको छ, तिम्रो विश्वासले चाहिँ छोरी तिमी निको भएको छ। आज हामी निको हुनको लागि हाम्रो विश्वास कस्तो छ है? हामी निको हुनको लागि आज हाम्रो विश्वास कस्तो छ, हाम्रो प्रार्थना कस्तो छ, प्रभुसँगको हाम्रो समय कस्तो छ, हामी प्रभुलाई समय दिइराखेको छ कि छैन, त्यो कुरामा पनि हामी भर पर्छ। मर्कुस 10 तपाईँले 52 हेऱ्यो भने अन्ध बार्तिमाईलाई चाहिँ अनि येशूले अन्ध बार्तिमाईलाई चाहिँ प्रभुले के गर्नुभयो, दृष्टि दिनुभयो। त्यो अन्ध बार्तिमाईको विश्वास हेरेर प्रभुले त्यहाँनिर अचम्मको काम गर्नुभएको छ। साँच्चै नै विश्वास सहितको प्रार्थनाले चाहिँ के हुन्छ त, बिरामीलाई बचाइनेछ। विश्वास सहितको प्रार्थनाले चाहिँ तपाईँ आफै बाँच्नुहुनेछ है प्रभुमा। आज विश्वास सहितको प्रार्थना मात्र परमेश्वरले सुन्नुहुन्छ। त्यसकारण हामीमा नम्रता पनि हुनुपर्छ है। हामी प्रार्थना गर्दा अब विश्वासी आज परमेश्वरको भय मानी हामी नम्रतामा जिउने व्यक्ति पनि हुन खाँचो छ है। हामी घमण्डले फुल्ने व्यक्तिहरू होइन। कतिपल्ट घमण्डले हामीलाई के गर्छ भने भन्दाखेरि प्रार्थना जाँदा, प्रार्थना भनेको परमेश्वरको नजिक जाने हो, नम्रता हुने है। कति धेरै हामी विश्वासीहरूलाई हेऱ्यौँ भने कतिपटक चाहिँ उहाँहरूमा चाहिँ प्रार्थना किन गर्नु पर्यो र भन्ने कुरा पनि पाउँछौँ। धेरै प्रार्थना गर्दा दिक्क लाग्ने मान्छेहरू पनि छ है। दिक्क लाग्ने होइन। प्रार्थनामा आज विश्वास सहितको प्रार्थनाले चाहिँ चङ्गाई ल्याउँछ, छुटकारा ल्याउँछ। आज तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो प्रार्थना, परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यसमा भर पर्छ है। अनि म यो वचनबाट मैले एकदम धेरै आशिष मैले मिलेको छ मेरो जीवनमा। यो चाहिँ तपाईँहरूको बीचमा मैले आज लिएर आएको छु कि यो चाहिँ 2000 है प्रभुले मेरो जीवनमा मैले जब विश्वास सहितको प्रार्थना परमेश्वरमा गरेँ, प्रभुले चाहिँ मेरो परिवारमा प्रभुले दिनुभएको एउटा अचम्मको छुटकारा, एउटा अचम्मको चङ्गाईको बारेमा चाहिँ म हजुरको बीचमा चाहिँ बोल्न चाहन्छु कि यो 2000 यहाँनिर लेखेको छ, मसँग कार्ड छ, 2000 यो 79 साल, 2000 चाहिँ 79 साल यो पुसको कुरा, पुस 1-2 गतिको यो कुरा हो। जुन कुरा चाहिँ मेरो छोरी अमेरिकाको चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि अपरेसन गर्नु पर्यो भनेर डाक्टरले भन्यो। के को अपरेसन गर्नु पर्यो भनेर भन्दाखेरि मेरो नानीको चाहिँ 2 वर्ष अघिदेखि नै, यो 2079 भनेपछि त्यसको 2 वर्ष अघिदेखिको मेरो छोरा छोरीले भोगेको एउटा पीडा हो। जुन पीडा चाहिँ मेरो नानीको चाहिँ एउटा यो जिब्रोको यो मुनि तलपट्टि चाहिँ एउटा पानीको फोका जस्तो यसरी आयो है, पानीको फोका जस्तो आयो। त्यो पानीको फोका भर्दै आउने, त्यसपछि नानीले चाहिँ जहिले पनि कैँचीले काट्ने, त्यो फोकाभित्र चाहिँ जहिले पनि रगत है मेरो नानी ठुली नानीको चाहिँ। अनि त्यसपछि मेरो नानीले एक दिन मलाई के भन्यो भने, मम्मी मेरो यो कति काट्ने रगत यसरी आउँछ, म चाहिँ चेक गर्नु पर्यो। म चाहिँ कस्तो अलिकति मैले व्यवस्था जस्तो गरेँ नानीलाई, किनभने भन्दाखेरि म चाहिँ छिटो हस्पिटल जाउँ भन्ने खालको व्यक्ति नभएको कारणले गर्दा होला है, हस्पिटल छिटो छिटो जानुपर्छ भनेर कुनै पनि कुरामा मलाई अधुरी लाग्दैन, पहिला चाहिँ प्रार्थना गरौँ न भनेर म चाहिँ उनीहरूलाई भन्थेँ, प्रार्थना गरौँ न प्रभुले चङ्गाइदिनुहुन्छ नि भने। अनि नानीको चाहिँ त्यसपछि त्यो जहिले पनि काटिरहने, त्यो कैँचीले काटिरहने, यो 2079 सालमा चाहिँ परमेश्वरले दिनुभएको मेरो नानीको चङ्गाइको आशिष चाहिँ म आज हजुरको बिचमा चाहिँ बाँडिराखेको छु है, प्रार्थनाद्वारा पाएको चङ्गाई चाहिँ। अनि त्यसपछि नानीले के भन्यो भने भन्दाखेरि 2079 सालमा पुसको 2-3 गते थियो, नानीले भन्यो मम्मी म चाहिँ हस्पिटल मेरो हस्पिटलमा बीबी कोइरालामा म चेक गर्न जान्छु मम्मी भन्यो। बीबी कोइरालामा चाहिँ म मेरो यो जिब्रो सम्बन्धी म चेक गर्न जान्छु, के भयो मेरो चाहिँ घरिघरि यसरी रगत चाहिँ घरिघरि आइरहन्छ, मैले कैँचीले काटिरहनुपर्छ भने जहिले काटिरहने नानीले है। अनि त्यसपछि हुन्छ छोरी भन्यो। अनि त्यसपछि नानी चाहिँ बीबी आफ्नै हस्पिटल बीबी कोइरालामा चाहिँ उसले चेक गरेछ। त्यसपछि चेक गरिसके पछाडि त्यही दिन डाक्टरले के भनेछ भनेर भन्दाखेरि डाक्टर त्यो डाक्टरको नाम लिना, डाक्टर लिनाले चाहिँ के भनेछ भनेर भन्दाखेरि ए सरी डाक्टर नरमाया थापा रहेछ। डाक्टर नरमाया थापाले चाहिँ के भनेछ भनेर भन्दाखेरि ल तिम्रो चाहिँ एकदम यो जिब्रोको चाहिँ भोलि गएर तिम्रो चाहिँ एकदम गाह्रो हुनसक्छ, यहाँभित्र यो जिब्रोको कारणले गर्दाखेरि तिम्रो चाहिँ यहाँनिर एकदम रगतको इन्फेक्सन भएको जस्तो देखिन्छ, त्यसपछि चाहिँ भोलिको दिनमा एकदम गाह्रो हुन्छ तिमीलाई, यो एउटा ट्युमर हो है, तिमीलाई चाहिँ समस्या हुन्छ, यसले चाहिँ भोलिको दिनमा क्यान्सर पनि उत्पन्न हुन सक्छ, एकदम तिमीले तुरुन्त चाहिँ तिमीले के गर्नुपर्छ त, तिमीले अब अपरेसन गर्नुपर्छ भनेको छ। नानीलाई चाहिँ सबै उस त्यो डिटेल अब त्यो अपरेसन गर्नुपर्ने सबै कुरा लेखेर पठाएछ। अनि छोरीले मलाई भन्न आयो, मम्मी म चाहिँ अब अपरेसन गर्नु पर्यो, डाक्टरले भनेको छ, मलाई चाहिँ एकदम गाह्रो छ अरे भनेर नानीले त्यतिखेर मलाई त्यसो भन्यो। अनि मैले भने छोरी पर्ख्यौ न, हामीसँग पैसा छैन, भर्खर घर बनाएको छ, पैसा छैन, के गर्ने त भनेर भने। अनि त्यसपछि त्यसो भनिसकेपछि नानीले मसँग, उसले चाहिँ मसँग एकदम रिसायो, तपाईँले मेरो जीवनको ख्याल गर्ने है, तपाईँले मेरो जीवनको ख्याल गर्ने मम्मी, तपाईँले चाँडोभन्दा चाँडो मलाई मेरो जिब्रोको अपरेसन गर्नु पर्ने भनेर डाक्टरले भनिसकेको छ, भोलिको दिनमा गाह्रो हुन्छ भनेको छ, अनि तपाईँले चाँडो चाँडो मलाई उ गरिदिनु न भने। मैले भने पर्ख न छोरी है, क्रिसमस पछाडि गरौँला, बाबाले पैसा पठाउँछ त्यतिखेर, हामीसँग अहिले पैसा छैन, हामीसँग गाह्रो छ छोरी, त्यसो नभन न भने मैले। त्यसपछि मसँग बोल्न छोरी, मलाई पनि रिस उठ्यो, जेठी छोरी भएर नबुझ्ने भनेर मलाई पनि बेसरी रिस उठ्यो। भोलिदेखि म कलेज पनि जान्न भयो, मैले चाहिँ क्रिसमस पछाडि गरौँ न, बाबाले पैसा पठाउँछ भनेको, उसले चाहिँ क्रिसमस अगाडि नै गरौँ न है, यो चाहिँ 2079 सालको कुरा हो। क्रिसमस अब पछि नै उसले चाहिँ क्रिसमस पछि के अरे अगाडि नै गरौँ न भन्ने कुरा गरेपछि मलाई चाहिँ एक बेसरी रिस उठ्यो है, उसलाई पनि बेसरी रिस उठेछ। म भोलि कलेज जान भनेपछि नानी स्कुल कलेज गएन, म पनि रिस उठेर उसँग बोलेन, दुवैजना बोलेन त्यो दिन। त्यसपछि भोलिपल्ट मैले सोचेँ, ओहो मेरो छोरीको लागि साँच्चै नै मैले पैसा जताबाट खोजेर भए पनि अपरेसन गर्नुपर्छ, मेरो नानीको स्थिति जहिले पनि उसले कैँचीले काटेर, यो सत्य है हाम्रो जीवनमा भएको एउटा अब घटना हो है। अनि त्यसपछि नानीले चाहिँ यसरी काटिरहने घरिघरि। अनि त्यसपछि मैले सोचेँ होइन, मैले चाहिँ परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, मैले उपवास बस्ने तयारी गरेँ। मैले एक दिन चाहिँ मेरो नानीको लागि त्यसको भोलिपल्ट उसँग नबोलेको भोलिपल्ट चाहिँ त्यसपछि बेलुकाखेर बोलेँ, हुन्छ छोरी तिम्रो अपरेसन अब गर्ने भनेर भने। अनि डाक्टरले सल्लाह गर्न आऊ भनेछ मम्मी भने, हुन्छ म सल्लाह गर्न जान्छु भनेर जब त्यो डाक्टरसँग सल्लाह गर्न जानु अघि म चाहिँ उपवासमा समय बिताएँ, प्रभुसँग एकदम रोएँ, प्रभुसँग रोएँ, मैले कोहीसँग रोएन। ढोका थुनेर त्यो दिन मैले फोन स्विच अफ गरेँ है, कसैबाट फोन नआओस्, बाधा नहोस् भनेर। अनि त्यस एकदम प्रार्थना गरेँ, प्रभु तपाईँको हातमा छ मेरो छोरीको जीवन है, तपाईँको हातमा छ, तपाईँले नै दिनुभएको शरीर हो, तपाईँ प्रभुलाई नै थाहा छ। मलाई चाहिँ अपरेसन गर्नु गयो, अपरेसनमा चाहिँ सफल होस् भनेर मैले उपवास बसेँ है, प्रार्थना गरेको प्रभुसँग। त्यो एक दिन मैले एकदम मेरो छोरीको लागि प्रार्थना गरेँ। त्यसपछि उपवास बसेर प्रार्थना पछि भोलि म डाक्टरसँग सल्लाह गर्छु, मेरो छोरीको अपरेसन हुनुपर्छ। मलाई धेरै दुःख लाग्यो, भोलिको दिनमा एउटा जिब्रो जुन चाहिँ संवेदनशील छ होइन, हामीले बोल्नुपर्छ, यो जिब्रोद्वारा नै हामीले काम गर्नुपर्छ, तर जिब्रो नै भोलिको दिनमा समस्या आएर अनि के भयो भने के गर्ने भन्ने एउटा मेरो पीडाले, त्यो पीडाले गर्दाखेरि मलाई चाहिँ त्यो दुःखले गर्दाखेरि मैले चाहिँ मेरो नानीको लागि चाहिँ एकदम प्रार्थना गरेँ। मलाई दुःख त्यो नै थियो, भोलिको दिनमा मेरो छोरीको अपरेसन गरेपछि जिब्रो राम्रो भयो भने ठिक छ, यदि उसले भनिराखेको छ मम्मी एकदम गाह्रो छ अरे मेरो जिब्रोको यो एकदम यो जोडीमा, जिब्रोको जोडीमा गाह्रो छ अरे भन्ने त्यो कुराले पीडा भएर मैले प्रभुसँग प्रार्थना गरेँ। त्यसपछि मैले डाक्टरसँग सल्लाह गर्न गएँ है, अनि डाक्टर नरमाया थापा रहेछ, सल्लाह गर्न गएँ। त्यो नानीको मैले पेपरलाई लिएर त्यसको भोलिपल्ट म गएँ। अनि उपवास प्रार्थना पछिको भोलिपल्ट डाक्टरसँग म सल्लाह गर्न गएँ, त्यहीँ भर्ना गरेर बस्नुपर्छ अरे भन्ने कुरा आयो। अनि त्यसपछि नानीले भनेको कुरा है, भर्ना गरेर बस्नुपर्छ अरे भन्ने कुरा आइसकेपछि म गएँ, त्यो पेपरलाई लिएर मेरो नानीलाई पठाएको रहेछ, तिम्रो चाहिँ अपरेसन यो यो यस्तो भएको छ, तिम्रो अपरेसन तुरुन्तको तुरुन्त तिमीले चाहिँ अपरेसन गर्नुपर्छ, अपरेसन गरेनौ भनेदेखि तिमीलाई भोलिको दिनमा एकदम यो छिपिँदै गएपछि गाह्रो हुन्छ, जिब्रो नै काट्न सक्ने स्थितिमा पनि सिर्जना हुन सक्छ भनिसकेपछि म गएँ। त्यसको भोलिपल्ट म गएपछि डाक्टर मैले त्यो दिन चाहिँ मैले यो कागज लान भुलेछ, नानीको जुन अब लेखेर जुन पठाएको चाहिँ त्यो कागज चाहिँ लान भुलेछ। अनि त्यसपछि मैले डाक्टरलाई भेट्न सकेन, किनभने तपाईँले कागज बिना कसरी डाक्टरलाई भेट्ने भने नानी चाहिँ बिहानै कलेज गयो, म चाहिँ 4 बजे भेट्ने रहेछ त्यो डाक्टरलाई। 4 बजेको समयमा मैले त्यो डाक्टरलाई भेट्न जाँदाखेरि अनि मैले यो कागज भुलेछ। कागज भुलिसके पछाडि नानीको अपरेसन गर्नुपर्छ भन्ने कागज है, नानी आफै गएर चेक गरेको, मैले लगेको होइन, उसकै हस्पिटल बीबी कोइरालामा। अनि त्यसपछि चाहिँ त्यो दिन भेटेन। त्यसपछि म दोस्रो दिन गएँ। दोस्रो दिन फेरि भोलि कति बजी आउँछ भने 4 बजी आउँछ भने म गएँ त्यो डाक्टरलाई भेट्नको लागि। त्यसपछि जाँदै गर्ने क्रममा चाहिँ गाडीले एकदम ढिलो गर्यो, सीता पाइलामा म ओर्लेँ, पठाउमा गएँ। 4 बजे अगाडि नै म पुग्नुपर्छ, किनभने मेरो छोरीलाई गाह्रो भएको छ भनेर भनिसकेको छ, मैले चाहिँ डाक्टरलाई भेट्नुपर्छ भनेर जाँदाखेरि डाक्टर भर्खर 10 मिनट भयो, डाक्टर त आज गइसक्यो। आज किन छिटो गएको त भने आज मान्छे नै नभएको कारणले भने। त्यस भनेपछि म फेरि फर्केर आएँ, यस्तो दुखित भयो। हिजोको दिनमा पनि मैले पेपर नलानु होइन, नानीको जुन कागजपत्र नलानु, अनि आज पनि 10 मिनट गयो भनेर भन्यो, भर्खरै 10 मिनट भयो, अघि भर्खर मात्रै गएको भन्यो भने, समय नहुँदै किन गएको भने आज त मान्छे थिएन, पेसेन्ट थिएन, त्यही भएर चाहिँ भन्यो। त्यसपछि दुखित भयो, मलाई धेरै दुखित भयो, ओहो मैले भेट्न सकेन है। यो चाहिँ सीता यो के सरी त्यो हस्पिटल चाहिँ कहाँ छ भनेर भन्दाखेरि वसुन्धरामा छ, वसुन्धरा है, अनि वसुन्धरा चोकैमा छ। अनि त्यसपछि मैले के गरेँ भने म एकदम फर्केर आएँ, निराश भएँ, यति साह्रो निराश भयो मलाई, यति साह्रो निराश भयो। त्यो बाटोमा आउँदाखेरि मेरो लागि कस्तो कस्तो यति अशान्तिले मलाई भरियो। अनि त्यसपछि फेरि त्यसको कुन समय आउँछ भनेर सोधेँ, 2 दिन पछाडि आउने रहेछ त्यो डाक्टर। त्यसपछि बुधबार आउँछ भने फेरि म भेट्न गएँ डाक्टरलाई, भेट्न गएको अनि त्यो दिन चाहिँ बिहानको समय 10 बजी आउँछ भने, बुधबार चाहिँ 10 बजी आउँछ भने, 10 बजी आउँछ भनेपछि म नानीहरूलाई पठाएर फेरि गएँ। फेरि गएको, आज त डाक्टर त उहाँको मिटिङ पर्यो एउटा भनेर उहाँ चाहिँ आउनु भएन भनेर भन्नु। त्यसपछि त मलाई चाहिँ ल यो डाक्टर कहाँ बस्नुहुन्छ, उहाँ यो डाक्टरको चाहिँ अरू हस्पिटल कहाँ छ त भनेर मैले सोधेँ। सोद्धाखेरि त्यहाँको मान्छे अलि रिसा जस्तो पनि गर्यो, टिचिङ हस्पिटलमा गर्छ भने। मेरो छोरीलाई त्यस्तो भएको छ, भेट्न नसक्नुको कारण के हो है। त्यतिखेर म त भर्खर घर बनाएको, आर्थिक स्थितिको घटी कमी कमजोर पनि थियो। अनि त्यसपछि किन 20 रुपियाँ तिरेर म गाडीमा जाने वसुन्धराबाट चक्रपथ, अब चाहिँ म चाहिँ यहाँनिर उसमै के अरे यो वसुन्धरा धाराबाट म हिँडेर जान्छु भनेर सोध्दै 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 गएँ। त्यो अलिक माथि धेरै समय पनि नलाग्ने रहेछ है। त्यो हस्पिटलबाट मैले देखेँ डाक्टरको नाम नरमाया थापा, मैले अघि नै भने नरमाया थापा। अनि त्यसपछि कहाँ काम गर्छ भने टिचिङमा होइन, उहाँको टिचिङमा। अनि नानीको हस्पिटल चाहिँ प्राइभेट हो, त्यो चाहिँ सरकारी हो। त्यसपछि गएँ म। अनि त्यसपछि त्यहाँबाट त्यो खेर पनि मैले भेटेन कि डाक्टर चाहिँ अब मिटिङमा छ, आज चाहिँ उहाँ आउनु भएन भनेपछि म गएँ। गएर त्यसपछि हिँडेर गएँ, त्यहाँनिर जाँदाखेरि डाक्टर त्यहाँ पनि भेटेन। त्यसपछि सोधेँ, त्यहाँको गेट पालेलाई सोधेँ, नाक घाँट कानी सम्बन्धी नरमाया थापा कहिले आउनुहुन्छ त भनेर सोधेँ मैले। सोधेको तपाईँले बोर्डमा हेर्नुहोस् भने नरमाया थापा चाहिँ सोमबार र शुक्रबार आउनुहुने रहेछ। त्यसपछि मैले शुक्रबार अनि के अरे सोमबार पारेर फेरि मैले सरी शुक्रबार पारेर गएँ डाक्टरलाई भेट है। त्यसपछि टिचिङमा मैले नयाँ कार्ड काटेँ है, यहाँनिर मसँग कार्ड नै छ। त्यसपछि टिकट काट्ने मैले, अनि त्यसमा नानीको त्यो पेपर जुन नरमाया थापाले मैले त्यहाँ चाहिँ 3 जोडी 2 जोडीसम्म अनि प्राइभेट हस्पिटलमा मैले त्यो डाक्टरलाई भेट्न सकेन है। पहिलो दिनमा 10 मिनट अगाडि गयो भने, दोस्रो दिनमा फेरि अनि के अरे डाक्टरको मिटिङ छ त्यही भएर उहाँ आउनु भएन भन्नुभयो। एक दिन मैले कागज भोलि 3 दिन त भयो लगातार। त्यसपछि म हिँडेर हस्पिटल गएर पत्ता लगाएपछि म फेरि त्यसको शुक्रबार गएँ। मैले टिकट काटेर भित्र गएँ। त्यसपछि डाक्टरलाई भेट्नको लागि त्यो दिन के भन्नुभयो भनेर भन्दाखेरि आज त नरमाया थापा त आज हुनुहुन्न, उहाँ चाहिँ आज फेरि मिटिङमा बस्नु भएको छ भने है। म त छक्क परेँ, के भएको त यो, के अचम्म त भने जस्तो मेरो मनमा लाग्यो है, के अचम्म त। फेरि म फर्केर आएँ घरमा। त्यो दिन पनि मैले डाक्टरलाई भेट्न सकेन, त्यो दिन पनि म फर्केर आएँ। त्यसपछि फेरि त्यसको अरू बार पारेर फेरि गएँ। त्यो दिन आज डाक्टर हुनुहुन्छ भनेर सोधेँ मैले, आज नरमाया थापा हुनुहुन्छ, मैले अस्ति टिकट काटेको थियो जुन चाहिँ मैले भेट्न सकेन भने उहाँको टिमलाई देखाउनु भनेर भन्नुभएको थियो। त्यो समयमा मैले उहाँको टिमलाई चाहिँ मैले उहाँलाई देखाउनु पर्छ किनभने मेरो चाहिँ इमर्जेन्सी केस छ भनेर भने। अनि त्यसपछि त्यसको पछिपल्ट जाँदाखेरि पनि अनि मैले टिकटमा छाप हानेर म गएँ। त्यहाँपछि छाप हान्नुपर्ने रहेछ, छाप हानेर गएँ। गएको त्यतिखेर पनि के भन्यो भने भन्दाखेरि डाक्टर त भर्खर 10 मिनट भयो, उहाँ त भर्खर निस्क्यो, अघि नै तपाईँ भन्नुपर्छ नि। अनि यत्रो लाइन छ, मैले कसरी चाहिँ उ गर्ने, पहिला नै सोधेँ मैले, त्यो पहिलो दिनमा नभेटेपछि दोस्रो दिनमा चाहिँ मैले त्यहाँको गेटपालीलाई सोधेँ, आज नरमाया थापा हुनुहुन्छ कि हुनुहुन्न भनेको, हुनुहुन्छ भने भन्नुभयो है, हुनुहुन्छ भन्नुभयो। त्यसपछि म ढुक्कले त्यहाँनिर मजाले लाइनमा बसेर भित्र छिर्दाखेरि त उहाँ त आज फेरि इमर्जेन्सी काम परेर जानुभयो, 10 मिनट भयो भर्खर भन्यो। यति साह्रो मलाई त अचम्म लाग्यो। अनि त्यसपछि म बाटोमा आउँदै आएँ, त्यसपछि फर्केर आएँ। फर्केर आउँदा जब म टेम्पो चढेर यो उसमा के भन्छ सुनधारा आएँ है, सुनधारा आएँ। सुनधारा आउँदै गर्दाखेरि त्यो गाडीमा चढ्दाखेरि चाहिँ यति साह्रो शान्ति, यति साह्रो आनन्दले मेरो जीवन भर्यो। मलाई थाहै छैन त्यो है, यति साह्रो म त दुखित हुनुपर्ने हो नि, त्यत्रो समय मैले डाक्टरलाई भेट्न जाँदा होइन, डाक्टर नभेट्नुको एउटा कारण म दुखित हुनुपर्ने, तर मेरो मनमा यति साह्रो शान्ति चाहिँ आयो है। मैले मनमा नै त्यो शान्तिले गर्दाखेरि प्रार्थना गरेँ। अनि त्यसपछि प्रार्थना, मनमा नै प्रार्थना गरेँ, मेरो मनमा शान्ति छ, खुसी छ है। जब जुन दिन म प्राइभेट हस्पिटल जाँदाखेरि फर्केर आउँदाखेरि यति दुःख लाग्यो मलाई त्यो डाक्टरलाई नभेट्दा। त्यसपछि त्यो जुन अन्तिम समय म त्यहाँ टिचिङ हस्पिटलमा पनि दुईचोटिसम्म गएँ, त्यो डाक्टरलाई नभेट्दा त्यो अन्तिमको दिनमा है, पहिलो दिनमा त भेटेन, फर्केर आएँ। दोस्रो दिनमा पनि 10 मिनट अगाडि नै भर्खर डाक्टर गयो भन्दाखेरि त्यसपछि मेरो मनमा चिन्ता भन्ने कुरा के पनि थिएन, यति शान्ति, यति आनन्दले भर्यो। अनि त्यसपछि त्यो गाडीमा आउँदै गर्दाखेरि तिम्रो योजना भन्दा परमेश्वरको योजना छुट्टै छ है, त्यो आवाज आयो, तिम्रो योजना भन्दा परमेश्वरको योजना चाहिँ छुट्टै छ भन्ने आवाज आयो। त्यसपछि म एक प्रकारको अब शान्तिले आउँदैछु म। त्यसपछि घर आउने बित्तिकै मलाई चाहिँ के भयो भन्दाखेरि एकदम घुँडा टेकेर प्रार्थना गर्ने इच्छा लाग्यो। मैले परमेश्वरलाई धन्यवाद दिएँ त्यतिखेर, धन्यवाद तपाईँले दिनुभएको शान्तिको लागि भने प्रभुलाई, तपाईँले दिनुभएको शान्तिको लागि धन्यवाद, तपाईँले दिनुभएको यो आनन्दको लागि मलाई यति शान्ति भइराखेको छ मेरो मनमा। जुन दिन म प्राइभेट हस्पिटलमा जाँदा अशान्ति भएको थियो, आज मलाई यति शान्ति छ प्रभु तपाईँलाई धन्यवाद भने। अनि त्यसपछि त्यहाँ पनि प्रभुको तिम्रो योजना भन्दा परमेश्वरको योजना छुट्टै छ भन्ने कुरा चाहिँ हृदयमा आयो है। त्यसपछि मैले मेरो नानीलाई, छोरीलाई भने, छोरी मैले तिम्रो हस्पिटलमा दुईचोटि, पहिलोचोटि त मैले कार्ड लैन, दुईचोटि गएँ डाक्टरलाई भेट्न सकेन। टिचिङ हस्पिटलमा मैले दुईचोटि गएँ, दुईचोटि मैले भेट्न सकेन। अब के गर्ने त छोरी भने भन्यो। मेरो नानीले भन्यो, होइन मम्मी अब चाहिँ क्रिसमस पछाडि नै मेरो अपरेसन गर्ने भन्यो। ल ठिक छ छोरी भनेर धन्यवाद दिएर बसेँ है, बसेँ। त्यसपछि क्रिसमस पछाडि जुन मेरो श्रीमानले पैसा पठाइसक्नु भएपछि मेरो नानीलाई हामीले 16 गते, झन्डै 16-17 गतेतिर लग्यो, हामी हस्पिटल लग्यो है, लग्यो। अनि हस्पिटल गएँ, नानीलाई त्यो पेपर पनि लिएर गएँ। त्यसपछि छोरी र म गएँ दुवैजना अपरेसनको लागि, त्यो डाक्टरलाई भेट्नको लागि। टिचिङ हस्पिटलमै अब त्यहीँ काम गर्ने रहेछ, अनि त्यही पनि छोरी भयो भने त्यहीँ गर्ने भन्ने हिसाबले नै गएँ। त्यसपछि गइसके पछाडि त्यो दिन हामीले ठ्याक्क त्यो दिन त होला नि, किन सोधिरहने भनेर टिकटमा छाप हाने। त्यसपछि हामी लाइनमा बसेँ, त्यसपछि भित्र पसेँ। भित्र पस्दाखेरि त आज पनि नरमाया थापा छैन। एउटाले एउटालाई हेऱ्यो, एउटाले एउटालाई हेऱ्यो, छोरी र म त छक्क पर्यो। एउटाले एउटा देखेर हाँस्ने, एउटाले एउटा देखेर हाँस्ने, अब त्यो बाहेक उपाय छैन। के हो त यो है? एउटाले एउटा यो के हो त, के अचम्म हो त छोरी यो? उसले पनि त्यस्तो भन्दैछ, मैले पनि त्यस्तो भन्दैछु कि दुवैजना के अचम्म हो, भेट्न नसकिने। मैले त्यसपछि नानीलाई भने, होइन छोरी अब चाहिँ हामीले के गर्नुपर्छ भने भन्दाखेरि यही डाक्टरलाई देखाउनुपर्छ भन्ने छैन, यही डाक्टरलाई देखाउनुपर्छ भन्ने छैन। अब चाहिँ हामीले ल अर्को एउटा नयाँ टिकट काटौँ, नयाँ टिकट काटेर अर्कोलाई देखाउँ भन्ने कुरा गर्यो है। अनि त्यसपछि हामीले एउटा नयाँ टिकट ल्याएर त्यसपछि अर्को डाक्टरलाई नि हामीले देखायौँ, उहाँको अर्को ग्रुपलाई पनि देखायौँ। हामी त नरमाया थापालाई देखाउनको लागि गएको हो, तर नरमाया थापालाई नभेटेपछि अर्को टिकट हामीले फेरि नयाँ टिकट काट्यौँ। काटेर भित्र जब हामी छिरेर म नानीको अनि त्यो जिब्रो अब चेक गर्यो, डाक्टरले चेक गर्यो। त्यसपछि डाक्टरले भन्यो, तिम्रो त के पनि छैन रहेछ त भन्यो, तिम्रो त के पनि छैन रहेछ त भन्यो। अनि त्यसपछि त्यसो भनिसके पछाडि अनि नानीलाई मैले सोधेँ, होइन छोरी तिम्रो यो चाहिँ कहिले चाहिँ उस भएको त भन्यो। नानीले क्रिसमसको दिनमा नानी मम्मी एकदम त्यतिखेर आफै फुट्यो, एकदम रगत छल्ताछिला भयो, त्यो चाहिँ आफै फुट्यो। आफै फुटेर गइसकेपछि अनि त्यो समयदेखि त आएनछ, मलाई पनि थाहा भएन। त्यसपछि भने नरमाया थापाले यसो यसो भनेको छ, मेरो नानीको अपरेसन गर्नुपर्ने पर्छ भनेर यो कागज दिएको छ, हेर्नुहोस् न यो कागज भनेर भने। अनि त्यसपछि यो कागज भनेर देखाइसके पछाडि अनि तपाईँको केही पनि छैन, हामी के गर्ने त? जब तपाईँ भोलि पर्सि आउँछ भने फेरि के अरे बढेर आयो भने मात्रै आउनुहोस्, नभए तपाईँ आउनु पर्दैन, केही पनि छैन भने। त्यसपछि नानीको चाहिँ क्रिसमसको दिनमा चाहिँ आफै फुटेको रहेछ, आफै फुटेर रगत चलाचिला गएछ। त्यसपछि चाहिँ नानीले भन्यो, त्यो समयदेखि उसलाई पनि थाहा छैन रहेछ, तर जिब्रोमा यहाँनिर भएको त्यो फोका चाहिँ त्यहाँदेखि चाहिँ हटेको रहेछ। प्रभुले यति साह्रो अचम्मको काम चाहिँ प्रभुले हाम्रो परिवारमा गर्नुभयो है, त्यो उतिको काम गर्नुभयो। डाक्टर नरमाया थापाले अपरेसन गर्नुपर्छ भनेको थियो, अपरेसन गर्नु परेन। प्रभुले अचम्मको काम गर्नुभयो। आज साँच्चै नै हामीले प्रार्थनामा जेसुकै माग्छौँ सो पाएको छ भने हामीले विश्वास गर्नुपर्छ। प्रार्थना सहितको अनि है विश्वास सहितको प्रार्थनाले चाहिँ साँच्चै नै चङ्गाई ल्याउँछ, छुटकारा ल्याउँछ र आशिष ल्याउँछ है। प्रभुलाई धन्यवाद होस्। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। बाँकी समय फेरि नानी स्यारोनलाई नै दिन चाहन्छु। हुन्छ, सबैजनालाई जयमसिह।